साथी मेरो कथा, परिवर्तनशील संसारका लागि विद्यार्थी केन्द्रित सिकाइ।
प्लान इन्टरनेसनल नेपालले पछिल्ला केही वर्षदेखि विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित विषयलाई एकीकृत गरिएको स्टिम शिक्षा अवधारणा अनुसार शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउन आफ्नो कार्यक्षेत्रभित्रका विद्यालयहरूलाई सहयोग गरिरहेको छ। विद्यार्थीको रचनात्मक ज्ञान, सृजनशीलता, खोज अनुसन्धान र समस्या समाधान गर्ने सिप र क्षमता विकासका लागि महत्त्वपूर्ण मानिएको स्टिम शिक्षा अवधारणा विद्यालयहरूमा लागू गर्ने क्रममा प्लान इन्टरनेसनल नेपालले शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीको सक्रिय सहभागिता गराई विद्यार्थी केन्द्रित शिक्षण सिकाइमा सहयोग गरिरहेको हो। यसका लागि संस्थाले विद्यालयमा स्टिम शिक्षाका सामग्रीका साथै शिक्षकलाई यो अवधारणा अनुसार तालिम प्रदान गर्दै आएको छ।
स्टिममा आधारित science, technology, engineering, arts, mathematics यी पाँचवटा कुरा साइन्सले के जनाउँछ बच्चाहरूमा भने यो कसरी बनेको हो, टेक्नोलोजी यसमा कुन कुन प्रविधिहरू प्रयोग भएको हो, इन्जिनियरिङ यसमा नक्साङ्कन गर्ने, आर्ट्समा यसमा कलर सम्बन्धी, डिजाइन सम्बन्धी कुराहरू बच्चाहरूले सिपको विकास हुन्छन्, म्याथमेटिक्स यसमा के के प्रयोग, कतिवटा के के प्रयोग भएको छ भने सङ्ख्याहरूको बारेमा पनि थाहा पाउनेछन्। कुनै विषयवस्तु पढ्दाखेरि त्यही विषयवस्तुमा यी पाँचवटा कुरा आधार बनाएर ती उपलब्धि प्राप्त गर्नेछन्। स्टिम बच्चाहरूको लागि धेरै नै प्रभावकारी छ।
स्टिम शिक्षा नयाँ अवधारणा भएकाले शिक्षकहरूलाई यसबारे जानकारी गराउन र शिक्षण सिकाइलाई व्यवस्थित गर्ने उपाय सिकाउन तालिमको आवश्यकता देखिन्छ। त्यसैले उनीहरूलाई तालिमका लागि स्टिम अवधारणाबारे शिक्षक तालिम पुस्तिका पनि तयार पारिएको छ। त्यही पुस्तिकाका आधारमा शिक्षकहरूले स्टिम शिक्षाका विभिन्न पक्षलाई कक्षा कोठामा लागू गरेका छन्।
हामीलाई सरहरूले प्र्याक्टिकल गराउनुहुन्छ, क्लासमै सिकाउनुहुन्छ, बुक पनि छ हामीसँग, त्यही बुकबाट हामीलाई पढाउनुहुन्छ।
स्टिमले दिएको 2 दिने तालिम अन्तर्गत सहभागी भई हामीले विभिन्न कुराहरू सिक्ने अवसर पाएका थियौँ र त्यहाँ चाहिँ हामीले ब्लुटुथ कन्ट्रोल कार, सेन्सरभित्र पनि लाइट सेन्सर, ग्यास सेन्सर, त्यसपछि साबुन बनाउने यस्तो कुराहरू विभिन्न कुराहरू हामीले सिकेका थियौँ। प्र्याक्टिकल वर्क गरेर चाहिँ हामीले धेरै कुराहरू सिकेका छौँ र यसले हामीलाई हाम्रो पढाइमा पनि सहयोग गरेको छ।
प्लान इन्टरनेसनल नेपालले स्टिम शिक्षाको अवधारणा अनुसार विभिन्न जिल्लाका विद्यालयहरूमा कार्यक्रम सञ्चालन गरेको छ। 21औं शताब्दीको युग सुहाउँदो शिक्षाको आवश्यकतालाई परिपूर्ति गर्न सम्बन्धित निकायहरूसँगको सहकार्यमा डोल्पा, बर्दिया, सिन्धुली, मकवानपुर, सुनसरी र धनुषाका 2 दर्जनभन्दा बढी विद्यालयहरूलाई सहयोग गरिरहेको छ। संस्थाको यो पहलपछि सम्बन्धित स्थानीय तहले स्टिम शिक्षालाई प्रवर्धनका लागि सहयोग गर्न थालेका छन्।
यो गाउँपालिकाले चाहिँ अब स्टिम एजुकेसन लागू गर्न चाहिँ विद्यालयलाई प्रोत्साहन गर्ने, मोटिभेसन गर्ने, अनि सुपरभिजन भन्छ अनुगमन गर्ने, मोनिटरिङ गर्ने, विद्यार्थी, शिक्षक, अभिभावकहरूलाई प्रोत्साहन गर्ने र सकेसम्म गाउँपालिकाले नै थोरै बजेट छुट्याएर विद्यालयमा तालिम सञ्चालन चाहिँ गर्न सके चाहिँ राम्रो हुन्छ र त्यो भूमिका चाहिँ गाउँपालिकाले गर्नेछ भन्ने भन्छु।
स्टिम शिक्षाको अवधारणा लागू गरेपछि शिक्षकहरूलाई मात्र होइन, विद्यार्थीहरूको सिकाइमा समेत सहयोग भएको छ। स्टिम शिक्षा सम्बन्धी तालिममा सहभागी भएका शिक्षकको अनुभवमा नयाँ तरिकाको सिकाइबाट विद्यार्थीहरूमा सकारात्मक परिवर्तन देखिएका छन्।
स्टिम एजुकेसनले धेरै राम्रो प्रभाव पारेको छ। गरेर जुन कुरा सिक्छौँ नि त्यो जिन्दगीमा हामी कहिले पनि बिर्सिँदैनौँ। अनि स्टिमले गर्दाखेरि स्टुडेन्टहरू गरेर सिकिरहेछन् जुन कहिले पनि बिर्सिँदैनन्। अनि गार्जियनहरू पनि राम्रो खुसी हुनुहुन्छ भएको छ, राम्रो फिडब्याक दिइरहनु भएको छ। इन्ट्रेस्टिङ तरिकाले बच्चाहरू पढिरहेछन् र यी कुराहरू यसरी सिकिरहेछन् जसरी कि भविष्यमा यिनीहरू आफ्नो व्यवहारमा, घर व्यवहारमा मजाले सदुपयोग गर्न सक्छन्।
विज्ञान र प्रविधिको द्रुत विकाससँगै शिक्षालाई समय सापेक्ष बनाउनको लागि स्टिम शिक्षा अवधारणाको तालिम र सान्दर्भिक शैक्षिक सामग्रीको सहयोगले धेरै मद्दत पुगेको छ। नयाँ तरिकाको शिक्षण विधि अवलम्बन भएपछि पढाइमा विद्यार्थीहरूको रुचि बढेको पाइएको छ।
21औं शताब्दीमा विश्व रङ्गमञ्चले आवश्यक ठानेका जनशक्तिहरू उत्पादन गर्नको निमित्त यो स्टिम ल्याबको सही ढङ्गले हामीले सदुपयोग गऱ्यौँ भने समय सापेक्ष योग्य जनशक्ति उत्पादन गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त हुँदै गइरहेका छौँ र आगामी दिनमा यो स्टिम ल्याबलाई अझै हामी प्रभावकारी ढङ्गले सञ्चालन गर्ने सोचमा छौँ। स्टिम ल्याबको कार्यक्रम यस विद्यालयमा ल्याएर सैद्धान्तिक शिक्षालाई एउटा व्यावहारिक शिक्षाको रूपमा सिकाउन सहयोग गर्ने प्लान इन्टरनेसनल नेपाललाई यस विद्यालयको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु।
सुन साथी मेरो कथाको नयाँ अङ्कमा म रोशना सुब्बा हार्दिक स्वागत गर्छु। आजको कार्यक्रममा हामी स्टिम शिक्षाको बारेमा कुराकानी गर्नेछौँ। केही वर्ष यता नेपालका केही विद्यालयहरूमा स्टिम शिक्षा लागू गरिएको छ। स्टिम शिक्षालाई शिक्षण सिकाइमा नवीनतम अभ्यासको रूपमा लिने गरिन्छ। स्टिम के हो र यसले विद्यार्थीको सिकाइमा के सुधार ल्याएको छ, कसरी परिवर्तन ल्याउँछ, आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका एसोसिएट प्रोफेसर डाक्टर विनोद प्रसाद पन्त। उहाँ स्टिम शिक्षा विभाग प्रमुख हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ प्लान इन्टरनेसनल नेपालका सिनियर टेक्निकल एडभाइजर लक्ष्मी पाठक। उहाँ समावेशी शिक्षा र युवा रोजगार तथा स्वरोजगार कार्यक्रम हेर्नुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला म डाक्टर विनोद पन्तबाट नै सुरु गर्न चाहेँ। हामीले स्टिम एजुकेसनको बारेमा त धेरै कुरा सुन्छौँ, पढ्छौँ होइन, तर वास्तवमा स्टिम भनेको के हो र यसको कन्सेप्ट के हो, सरल ढङ्गबाट बुझाइदिनुहोस् न।
अघि हजुरले सुरुमै भन्नुभयो जस्तै स्टिम शिक्षालाई एउटा शिक्षाको हेर्ने दृष्टिकोणको रूपमा लिइन्छ। यसलाई फरक फरक ठाउँमा फरक फरक रूपमा हेरिएको पनि देखिन्छ। त्यसरी हेर्दाखेरिमा हामीले यसलाई कसरी बुझेका छौँ भने विद्यार्थीको शिक्षण सिकाइ क्रियाकलाप गर्नको लागि एक वा एकभन्दा बढी विषयवस्तुलाई जोडेर सन्दर्भमा आधारित रहेर विषयवस्तुको शिक्षण सिकाइ कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोणलाई स्टिम दृष्टिकोणको रूपमा लिएको पाइन्छ। र यसलाई सुरुमै म एउटा सानो उदाहरणबाट प्रस्तुत हुँदाखेरिमा हामीले जति पनि विद्यालय तहमा पढ्ने विषयहरू छन्, सामान्यतया हेर्दा भाषाका विषयहरू नेपाली, अङ्ग्रेजी, गणित, त्यसै गरी विज्ञान, तल्लो कक्षामा अहिले नेपालकै सन्दर्भमा हाम्रो सेरोफेरो होला, र यी सबै विषयहरूको भित्र चुरो कुरो हेर्नुहुन्छ भने यी एक आपसमा मिलेरै बनेका छन्। जीवनमा वास्तविक समस्याहरूलाई हेर्ने हो भने र हामीले भोगेका समस्याहरू हेर्ने हो भने यी आफैमा दुई वा दुईभन्दा बढी विषयहरू एकीकृत भएर बसेको छ। तर हामीले विद्यालय तहमा सजिलो होस् भन्ने दृष्टिकोणको रूपमा चाहिँ यी विषयहरूलाई अलिक टुक्रा टुक्रा गरेर चाहिँ हामीले शिक्षण सिकाइ गरिरहेका छौँ। र पछिल्लो चरणमा जसरी विषयहरूलाई जोडेर शिक्षण सिकाइ गर्दाखेरिमा विषयको ज्ञान र सिप पनि सहज रूपमा बुझाउन सकिने र एक र अर्को विषयको सम्बन्ध हेर्दाखेरिमा त्यो विद्यार्थीले उसको वास्तविक जीवनमा आउने समस्याहरू समाधान पनि गर्न सकिने भएकोले यसलाई एकीकृत शिक्षण सिकाइको दृष्टिकोणले स्टिमको रूपमा लिएको छ।
हजुर, अब स्टिममा पनि जस्तो यसको पुरा अर्थ भन्दाखेरि होइन, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स र म्याथमेटिक्स भयो होइन। यहाँले भन्नुभयो नि यो एकीकृत सिकाइ हो बुझ्दाखेरि, जस्तो अब एउटा छोटो उदाहरण दिन सक्नुहुन्छ जुन स्टिम भनेर हामीले पाँचवटा यहाँ विषयवस्तुलाई भनेको छौँ नि, त्यो चाहिँ एउटै कुनै कामबाट सिक्ने कि यिनीहरू अन्तर सम्बन्धित पनि हुन्छन् भनेर भन्नुभयो होइन, त्यो कसरी सिकाइ हुन्छ छोटोमा बुझ्दा कुनै एउटा सरल उदाहरण छ भने त्यो भनिदिन सक्छ।
योभन्दा अगाडि एउटा के बुझ्नु जरुरी छ भने स्टिम शिक्षण विधिमा हरेकचोटि पाँचवटै विषयहरू आउनुपर्छ भन्ने होइन। यो एउटा दृष्टिकोण हो र यो दृष्टिकोणमा हामीले कुनै विषयगत शिक्षण गर्दाखेरिमा कहिलेकाहीँ दुईवटा मात्र आउनु पनि सक्छ, कहिलेकाहीँ तिनवटा आउनु पनि सक्छ, कहिलेकाहीँ चारवटा, पाँचवटा र कहिलेकाहीँ त्योभन्दा बढी पनि आउन सक्छ। यसलाई हामीले फेरि मैले पढाउने विषयमा कहाँ पाँचवटा छ भनेर खोज्दै जानु पनि हुँदैन। जस्तो हजुरलाई म सानो उदाहरण दिन्छु, बुबा आमाले घर नजिकैको पसलमा गएर उसलाई केही सामान किन्न पठाउनु भयो भने एकछिन हामी विचार गरौँ त, पहिला त्यहाँ जाने बित्तिकै उसले त्यहाँ अङ्कल आन्टी अथवा हजुरबा हजुरआमा कस्तो उमेरको मान्छे हुनुहुन्छ त्यो अनुसारको उसले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यहाँ उसलाई भाषाको सिप चाहिन्छ। यदि त्यहाँ तपाईँको धेरै मान्छेहरू छन् भने त्यहाँ एकछिन लाइनमा पर्खिनुपर्छ होला। त्यहाँ उसलाई त्यो मूल्य र मान्यता संस्कारको कुरा पनि चाहिन्छ।
त्यहाँ अरूलाई धकेलेर मलाई सामान दिनुहोस् भन्नु पनि भएन होला। त्यसपछि उसले निश्चित पैसा देला, त्यसपछि मेरो कति फिर्ता आउँछ भने गणितीय सिप पनि चाहिन्छ र त्यसपछि धन्यवाद अथवा उसले कसरी भन्नुपर्ने त्यो सिप पनि चाहिन्छ। र कहिलेकाहीँ जे किन भनेर पठाएको छ त्यही चिजको ब्रान्ड पाइएन भने पनि उसले चाहिँ मलाई यो दुध किन्न भनेको तर यही चिज छैन, मैले अर्को दुध लिएर जान्छु भनेर तत्काल उसले चाहिँ त्यहाँ चाहिँ निर्णय क्षमता पनि गर्नुपर्छ। यसलाई हामी के भन्छौँ भन्दाखेरिमा एउटा काम गर्नको लागि पनि विभिन्न विषयको ज्ञानहरू जरुरी छ क्या। त्यस्तै गरी हामीले कक्षा कोठामा कुनै पनि विषय पढाउँछौँ भने भाषाका कुराहरू, गणितीय सोचाइका कुराहरू, त्यहाँ वैज्ञानिक दृष्टिकोणका कुराहरू आउँछ। जस्तो मानौँ हामीले नेपाली नै भाषा पढाउँदैछौँ भने पनि धेरैले के भन्नुहुन्छ भने भाषा सिकाउँदा कसरी विज्ञान आयो भन्नुहुन्छ। त्यसमा हामीले विज्ञानको फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स भन्न खोजे होइन, तर साइन्सले चाहिँ तपाईँको चाहिँ एउटा साइन्टिफिक थिङ्किङ, जस्तो विद्यार्थीलाई चाहिँ तपाईँको चाहिँ त्यत्तिकै त्यो कुरा पत्याउनुपर्छ भन्ने होइन कि साँच्चीकै यस्तो हुन्छ र यसको प्रमाण छ र यसलाई हामीले प्रमाणित गर्न सक्छौँ र अब यसको लागि तपाईँको चाहिँ वैज्ञानिक सोच र दृष्टिकोण के छ भनेर हेरियो भने भाषा शिक्षणमा पनि तपाईँको वैज्ञानिक दृष्टिकोण प्रयोग हुन सक्छ। त्यो भएको हुनाले हामीले यसलाई चाहिँ विज्ञान, गणित, इन्जिनियरिङ भनेको चाहिँ परम्परागत रूपमा लिइने विषयभन्दा पनि शिक्षण सिकाइ गर्ने तौर तरिकाको रूपमा लिएको हुनाले हामीले हरेक कक्षामा यसलाई चाहिँ कुनै न कुनै रूपमा प्रयोग गर्न सकिन्छ।
भनेपछि तर्क गर्ने, सोधखोज गर्ने होइन, उसले त्यो कुन सिचुएसन छ त्यो अनुसार निर्णय गर्ने,
निर्णय लिन सक्ने क्षमताको विकास चाहिँ तपाईँको स्टिमको दृष्टिकोणले गर्छ।
हस्, अब लक्ष्मीजी, जस्तो अब प्लानले पनि आफ्नो कार्यक्षेत्रका विभिन्न विद्यालयहरूमा यो स्टिम शिक्षा चाहिँ अहिले लागू गरिरहेको छ होइन, यो खास स्टिम हामीले चाहिँ चलाउनु पर्छ विद्यालयहरूमा भन्ने किन महसुस भयो?
अघि विनोद सरले भन्नुभयो जस्तै दैनिक जीवनका समस्याहरू समाधान कसरी गर्ने भन्ने एउटा सिपको विकास गर्छ होइन। जस्तै हजुरले भन्नुभयो भने गणितीय ज्ञान जानेर अब दैनिक जीवनमा नापतौलको विषयहरू भयो, गएर सामाजिकीकरण हुने कुराहरू, त्यो सफ्ट स्किल प्रवर्धन गर्नुपर्छ नि त। अर्को चाहिँ हाम्रो विद्यालयमा टिभेट एजुकेसन लागू भएको छ। जस्तो हामीले विशेष गरी बालिका शिक्षाको लागि प्रवर्धन गर्छौँ, प्लानले सपोर्ट गर्छौँ होइन। अनि बालिकाहरूले आफ्नो भविष्यको योजनामा चाहिँ उहाँहरूले टेक्निकल एजुकेसनलाई प्रायोरिटीमै राख्नुहुन्न। त्यो सपना नै उहाँहरूले देख्नलाई त्यो अवसरै जुटेको हुँदैन। जब हामीले स्टिम एजुकेसनको कुरा गऱ्यौँ अनि त्यसपछि उहाँहरूले एज अ डिजाइन थिङ्किङको हिसाबले भोलि पर्सि म इन्जिनियरिङमा जान सक्छु। एउटा एक्जाम्पल हजुरलाई मैले डोल्पाको दिन्छु। डोल्पामा चाहिँ यो बढ्दो सहरीकरण हुँदै गर्दाखेरि चाहिँ वाटर पोल्युसन हुने अनि एकदम पोल्युसन हुने कुरा रहेछ कि। अनि उहाँहरूको मनलाई लागेको रहेछ मेरो गाउँ यति सफा स्वच्छ होस्। अनि हामीले स्टिम एजुकेसनमा अब विज्ञानको वाटर पोल्युसन भन्ने पाठ पढ्दै गर्दा उहाँहरूले एउटा ड्रिम सिटीको परिकल्पना गर्नुभयो, त्यो पनि ग्रिन सिटीको। अनि क्लाइमेट चेन्जले चाहिँ हिमाली भागमा अहिले चाहिँ धेरै असर गरेको छ नि होइन। अनि त्यो असरलाई न्यूनीकरण गर्न भनेर 6-7 कक्षाको विद्यार्थीले अनि हामीलाई त्यो गर्ल्सहरूलाई जो चाहिँ बिलो लर्निङ लेभलको हुनुहुन्छ उहाँहरूले पनि त्यस्तो डिजाइन थिङ्किङ गर्नुहुँदो रहेछ नि त। अनि त्यो हिसाबले पनि हामीले चाहिँ गरेर सिक्ने, अभ्यासद्वारा सिक्ने, अन्वेषण गर्ने अनि उहाँको सृजनशीलता प्रयोग गरेर गर्ने भयो भने गर्ल्सहरू विद्यालयमा निरन्तरता पनि हुन्छ अनि उहाँहरूले सिक्नुहुन्छ र पछि टेक्निकल भोकेसनल एजुकेसनमा जानको लागि पनि उहाँहरूलाई बाटो खुल्छ अथवा उहाँहरूले सपना बुन्नुहुन्छ भनेर पनि हामीले सुरु गरेका थियौँ।
यो कस्तो इन्ट्रेस्टिङ कुरा होइन, जस्तो विज्ञान विषयमा त पढाएको छ पढ्न त, तर अब स्टिमले कतिसम्म उहाँहरूलाई खुलस्त बनाइदियो भने कल्पना गर्न होइन, यस्तो डिजाइन गर्यो भने के होला, क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ होइन भनेको यसरी नै विकास गर्न सकिन्छ भन्ने पनि भयो। अब तपाईँहरूले काम गरिरहेको ठाउँमा अहिलेसम्मको अनुभव हेर्दाखेरि मुख्य रूपमा के के विद्यार्थीहरूको सिकाइ सुधारको कुरा गर्दाखेरि के केमा प्रगति भएको छ?
उहाँहरूले आफ्नो सृजनशीलतालाई प्रयोग गर्न सक्नु भएको छ होइन। एउटा उदाहरण दिउँ, डोल्पाको स्कुलमा पानी धमिलो आउँदो रहेछ होइन। अनि उहाँहरूले विज्ञानमा त्यो वाटर फिल्टर होइन, त्यो पढ्दै गर्दा चाहिँ स्थानीय स्तरमा पाउने एकदमै न्यून बजेट, न्यून मूल्य पर्ने र यत्रतत्र फालिएका सामग्रीहरू जोडेर उहाँहरूले वाटर फिल्टर नै बनाउनु भएको छ होइन। अनि त्यसले चाहिँ स्कुलमा पानी छानेर पिउने त्यो व्यवस्था भएको छ। अनि त्यसपछि सबै चिल्ड्रेनहरूको सहभागिता हुनुपर्छ पढाइमा होइन। एउटा टिचरले सबैलाई बराबरी ध्यान दिन नसकेको अवस्थामा जब स्टिम शिक्षा लागू भयो, सबैलाई बराबरी तरिकाले सहभागिता गराएर जसले चाहिँ कन्टेन्ट पढ्न जान्नुहुन्न तर उहाँले बढी क्रिएटिभिटी गर्न जानेको हुन सक्नुहुन्छ। अनि त्यही कुरालाई लेखाउँदाखेरि उहाँले विषयवस्तुलाई राम्रोसँग बुझेको अनि उहाँको लर्निङ एचिभमेन्ट पनि सुधार भएको, उहाँको कन्फिडेन्स डेभलप भएको अनि भविष्यमा म टेक्निकल लाइनमा जान सक्दो रहेछु, मैले यस्तो क्रिएटिभ आइडिया गरेर एउटा इनोभेसन गरेर वाटर फिल्टर बनाएँ। अनि साइन्सको हाइड्रोलिक प्रेस भन्ने एउटा पाठ छ, त्यो पाठबाट उहाँहरूले पानी तान्ने पम्प बनाउनु भएको छ। अनि यस्तो यस्तो आविष्कार गर्न सक्दो रहेछु, अनि म किन स्कुल कन्टिन्यू नगर्ने भनेर उहाँहरूमा एकदमै कन्फिडेन्स आएको छ। अनि डोल्पा जस्तो ठाउँ त एकदमै चिसो छ, हिउँदमा चाहिँ स्कुल बन्द हुन्छ हिउँ पर्ने कारणले। अब हिउँदको लागि त्यहाँ कस्तो स्कुल चाहिन्छ भनेर उहाँले डिजाइन गर्नुभएको छ क्या आफूले। त्यसमा चाहिँ सोलर पावरको, त्यसमा एकदमै हिटिङ सिस्टम सहितको। अनि उहाँले चाहिँ हामीले गराउन खोजेको जनशक्ति अहिले स्कुलमा हामीले लगानी गर्ने हो नि त, विद्यार्थीमा लगानी गऱ्यो भने चाहिँ उहाँहरूले भविष्यमा आफ्नो गाउँको लागि आफ्नो गाउँ सुहाउँदो टेक्नोलोजी, इन्जिनियरिङ होइन, अनि त्यो साइन्सलाई मिसाएर उहाँहरूले मोडिफाइड भर्सनको गराउन सक्नुहुन्छ क्या। जस्तो डोल्पाको लागि एउटा मोडल हो भने बर्दियाको लागि त गर्मी छ, अर्को मोडलको तयार गर्नुभएको छ। त्यही भएर हामीले नसोचेको उपलब्धि, जस्तो चिल्ड्रेनहरूले त्यत्रो डिजाइन गर्नुहुन्छ भन्ने लागेको थिएन होइन।
अब जस्तो काठमाडौँ महानगरपालिकामा होइन, केयुले नै धेरै सपोर्ट गरेको थियो नि यो स्टिमकोमा। काठमाडौँ महानगरपालिकाको केही शिक्षकहरूसँग कुरा गर्दाखेरि स्टिमले के चेन्ज ल्याइरहेछ त भन्दाखेरि दुई तिनवटा एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। विनोद सरले पछि त्यसमा थप्नुहुन्छ पनि होला होइन। जस्तो कस्तो भने साइन्स चाहिँ अलिकति अब जान्ने विद्यार्थीहरूले मात्र पढ्ने गरेकोमा अहिले चाहिँ एकदम जसलाई हामीले बिलो एभरेज भनेर भन्छौँ ती विद्यार्थीहरूको चाहिँ गजबको रुचि जागेको छ साइन्समा, जुन अनिवार्य विषयको रूपमा पढिन्छ होइन, टिचरले भन्नुभएको कुरा मलाई। अर्को कुरा कस्तो भने जो विद्यार्थीहरूले चाहिँ यिनीहरूले के गर्न सक्थ्यो होला जस्तो लाग्ने, अहिले उनीहरूले जुन डिजाइनहरू खोज्छ, गुगलबाट खोज्छ, कतैबाट खोज्छ र उनीहरूको प्रेजेन्टेसन देख्दाखेरि चाहिँ ओहो हामी शिक्षकहरूले त उनीहरूलाई चाहिँ कम मूल्याङ्कन गरेको, कम आँकेको रहेछौँ, अन्डर एस्टिमेट गरेको रहेछौँ भन्ने खालको कुरा आएको छ। र केही अन्तर्राष्ट्रिय स्तरको चाहिँ केही हामीले अध्ययन पढ्ने हो भने पनि विशेष गरेर साइन्समा चाहिँ जुन विषयगत सिकाइ उपलब्धि हुन्छ त्यो चाहिँ बढेको छ भन्ने चाहिँ पढ्न पाइन्छ होइन। अब थुप्रै ठाउँमा त विनोद सरले नै कति ठाउँमा यो इनिसिएसन लिएर अथवा सहजीकरण पनि गर्नुभएको छ होइन। के पाइएको छ मुख्य रूपमा गर्दाखेरि? अर्को एउटा छुटाउन नहुने कुरा चाहिँ हामीले जुन यो सहकार्य हुन्छ नि सर, विद्यार्थी विद्यार्थी बिच चाहिँ मिलेर काम गर्ने, एक अर्काले प्रतिस्पर्धा भन्दा पनि कसरी सपोर्ट गर्ने यो प्रोजेक्ट गर्नलाई भन्ने हुँदो रहेछ। अनि टिचरहरू बिच पनि एक खालको सहकार्य हुँदो रहेछ। के पाइएको छ यो सिकाइसँग कुरा गर्दाखेरि चाहिँ?
हजुरले काठमाडौँ महानगरपालिकाको सन्दर्भबाट उठान गर्नुभयो, हामीले पनि त्यसमा केही सहयोग गर्ने अवसर प्राप्त भएको थियो र त्यो लगायत अन्य धेरै सरकारी निकाय, गैर सरकारी निकायहरूसँग हामीले नजिकबाट कामहरू गर्दाखेरिमा जहाँ जहाँ यो स्टिम अप्रोचको इनिसिएसन्स लिएर आएको छ त्यहाँ त्यहाँ मुख्य कुरा भनेको चाहिँ के देखिन्छ भन्दाखेरिमा विद्यार्थीहरूले सिक्नुपर्ने कुराहरू दुईवटा कुरा।
हामीले मोटामोटी हेर्दाखेरिमा एउटा विषयगत ज्ञान र सिपहरू जहाँ धेरैले हामीले हार्ड स्किल भनेर भन्छौँ, जस्तो गणितको कुरा जोड्ने घटाउने सिक्नु पर्यो होला, विज्ञानमा ठोस तरल पदार्थ सिक्नु पर्ने होला, भाषामा तपाईँको चाहिँ प्याराग्राफ लेख्न सिक्नु पर्यो होला, हामी त्यसलाई चाहिँ विषयगत ज्ञान र सिप, त्यसलाई हार्ड स्किल भनिन्छ। त्यो चाहिँ कहिलेकाहीँ सिक्नको लागि छोटो समय पनि लाग्छ र बिर्सिन पनि चाँडै बिर्सिन सक्छ। र सफ्ट स्किल भनेको चाहिँ तपाईँको अहिले नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले पनि तलदेखि नै लिएर आएको छ, जस्तो कोलाबोरेसन्स होइन, त्यसपछि लिडरसिप स्किल। म स्कुलमा चाहिँ अरू सबैसँग मिलेर काम गर्थेँ, अहिले मलाई मिलेर काम गर्दैन भनेर भन्दैन। त्यो स्किल भनेको चाहिँ एउटा लाइफ स्किल लङ रनमा रहिरहने हो। विद्यालय तहमा उसले चाहिँ त्यो फाउन्डेसनल विषयमा पनि राम्रो हुनु पर्यो, सँगसँगै सफ्ट स्किल पनि डेभलप हुनु पर्यो। त्यो कसरी गर्न सकिन्छ भन्दाखेरिमा त्यसको एउटा महत्त्वपूर्ण कुरा भने चाहिँ स्टिम अप्रोच रहेछ। जस्तो उदाहरण दिउँ, म नेपालका धेरै ठाउँमा जाँदाखेरिमा शिक्षकहरूको तालिमहरूमा जाँदा नि म्याम म प्रायः के सोध्छु भने तपाईँहरूले स्कुलमा पढ्दाखेरिमा अथवा पढाउँदाखेरिमा डिबेट गराउनुहुन्छ भनेर सोध्नुहुन्छ। अधिकांशले नेपाली टिचरले गराउनुहुन्छ, हामी त गर्दैनौँ वाद विवाद भन्नुहुन्छ। अनि केमा गराउनुहुन्छ भनेको धेरैले चाहिँ धनभन्दा विद्या ठुलो, अनि तपाईँको चाहिँ होइन त्यही कलमभन्दा तरबार बलियो, मैले दुईवटा भन्दा तेस्रो पाएन। तर अनि हामीले एउटा दुई चार ठाउँमा केमा गऱ्यौँ भन्दाखेरिमा मेरो अलिकति ब्याकग्राउन्ड अलिकति बढी म्याथ पनि भएको हुनाले गर्दा त्यो जुन आयात र वर्ग जुन छ नि होइन, ल त्यसमा वर्गभन्दा आयात राम्रो भनेर एउटा आदि विद्यार्थीलाई भनौँ, अर्को आदिलाई आयात राम्रो भन्न गरौँ, त्यसमा एउटा वाद विवाद गरौँ न त भनेर गऱ्यौँ। र हामीले त्यसमा के गर्यौँ भन्दाखेरिमा गणित शिक्षक र भाषाको शिक्षकलाई जोडाइदियौँ। हाम्रो एउटा समस्या के पनि छ भने शिक्षकहरूबिच प्रोफेसनल कोलाबोरेसन छैन। म धेरै ठाउँमा गएर भन्ने गर्छु, हजुरलाई कस्तो लाग्छ भने जस्तो मानौ म्याम र म एउटै स्कुलमा पढाउने भयौँ भने हामी उस्तै पऱ्यो भने एक वर्षपछि चाहिँ तपाईँको मेरो घर कहाँ, मेरो ससुराली कहाँ, सबै म्यामलाई थाहा हुन्छ, मेरो छोराछोरी कति होइन, मैले कोट कहाँ सिलाए पनि थाहा हुन्छ उहाँलाई। तर मलाई के सरोकार छैन भने म्याम चाहिँ साह्रै राम्रो पढाउने टिचर, उहाँले कसरी राम्रो पढाएको नि मलाई मतलब छैन, सोद्धा नि सोध्दिनँ। खालि तपाईँको लक्ष्मी म्याम तपाईँले कति राम्रो पढाउनुहुन्छ, विद्यार्थीले भन्छ म्याम तपाईँलाई त विद्यार्थीले खुब मन पराउँछ, तरिका के अपनाउनुहुन्छ, म पनि तपाईँ क्लासमा आएर बस्छु, मलाई पनि सिकाउनुहोस्, मैले प्लान यसरी बनाउँछु तपाईँले भन्नेमा खासै कम हुँदो रहेछ। तर हाम्रो पर्सनल कोलाबोरेसन चाहिँ हाम्रो साउथ एसियाको टिचरलाई राम्रो हुँदो रहेछ। यो चाहिँ स्टडीले पनि देखाएको छ, प्रोफेसनल कोलाबोरेसन्स कम, पर्सनल कोलाबोरेसन बढी। त्यही भएर यसमा हामीले यो उदाहरणमा के गर्यौँ भन्दाखेरिमा भाषाको शिक्षकले उसले भाषागत त्रुटिहरू कस्तो गरेको छ, कसरी सम्बोधन गरेको छ भनेर वाद विवादमा हेर्नुभयो। गणितको शिक्षकले उसले तपाईँको चाहिँ विद्यार्थीले चाहिँ म्याथमेटिकल्ली उसले चाहिँ राइट भनेको छ कि छैन भनेर हेर्नुभयो। अनि दुइटैको ठ्याक्क कुरा मिल्यो क्या। अब तपाईँको चाहिँ नेपालीमा चाहिँ के अरे भने वाद विवाद गर्ने उद्देश्य पनि पुरा भयो, गणितको कन्टेन्ट पनि सकियो। अहिले हामीले धेरै के भन्छ नि तपाईँको चाहिँ पढाउनै पुग्दैन, पढाउनै पुग्दैन भनेर भन्नुहुन्छ कि त्यो कहिलेकाहीँ के भन्दाखेरिमा रिपिटिसन्स धेरै भएको छ क्या। किन हाम्रो तपाईँको त त्यो भाषाको सिप विकास गर्न त अरू अरू विषयसँग जोड्न पनि त सकिन्छ नि त। उसलाई तपाईँको जस्तो मानौ विज्ञानकै कुनै ठोस तरल र ग्यासको बारेमा निबन्ध लेख्न लगाए भएन र तपाईँले भन्ने हो भने उता विज्ञानमा पढाइरहन्छ, यतापट्टि गणितको नेपालीको शिक्षक हुनुहुन्छ, उसले त भाषाको कुरा सिकाउने हो। ल मैले विज्ञानमा तपाईँको चाहिँ आज यो पढाउँदैछु, यसैमा विद्यार्थीलाई केही लेख लेख्न लगाउँ, त्यो लेखको तपाईँको ह्रस्व दीर्घ लेख लेख्ने तरिका, त्यसको आर्गुमेन्टेसनको पार्ट हजुरले हेरिदिनुहोस्, अनि साइन्सको हिसाबले मिल्या छ कि छैन म हेरिदिन्छु। विद्यार्थीलाई होमवर्क पनि त एउटा गरेर पुग्यो नि त होइन। त्यो भएको हुनाले यसरी चाहिँ हामीले कक्षा कोठामा शिक्षण सिकाइ गऱ्यो भने विषयगत ज्ञान सिप पनि सिक्छ र अनि अघि हामी भनेको सफ्ट स्किल पनि सिक्छ भन्ने चाहिँ मलाई लाग्छ।
एकदम राम्रो। यो त्यही त भनेको शिक्षक शिक्षक बिच पनि सहकार्य हुन्छ भन्ने यो कुरा चाहिँ अर्को एउटा यसको नयाँ कुरा होइन, जुन चाहिँ हाम्रो प्र्याक्टिसमा छैन,
अलिक कम छ, साह्रै कम देखिन्छ।
हाम्रो मधेसमा गएर हेऱ्यो भने एउटा क्लासमा 135 जना विद्यार्थी छन् अनि उनीहरूलाई टिचर स्टुडेन्ट कन्ट्याक्ट आवर्स पुग्दैन भन्ने छ कि। तर अनि एक पिरियडमा 135 जनालाई कसरी इन्टरेक्सन गर्ने भन्ने छ। तर हामीले अघि सरले भन्नुभयो जस्तै नेपाली, सामाजिक अनि विज्ञान, गणित, अङ्ग्रेजी 5वटा विषयकोलाई गराउन कोसिस गरेको थियौँ। अनि त्यो गर्दाखेरि जस्तो पानी फोहोर हुनका कारण पढ्नुपर्ने थियो विज्ञानमा भने, हजुर विज्ञानमा, अनि विज्ञान टिचरले पानी फोहोर हुनको कारण अनि एउटा नदीमा पोखरीमा लगेर गएर यहाँ कतिवटा सोर्सको पानी आएको छ, कसरी फोहोर भएको छ, यसलाई कसरी सफा गर्न सकिन्छ यो सफा गर्नमा को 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 भूमिका हुन्छ भनेर उहाँले छलफल गराउनु भयो, ग्रुप ग्रुप विभाजन गरेर ग्रुप लिडर पनि तोकेर।
विज्ञान आयो।
अनि त्यो छलफल गराइसकेपछि नेपालीको टिचरले यसलाई लिपिबद्ध लेख भनेर सरले भने जस्तै ह्रस्व दीर्घ शुद्ध शुद्धि हेरिदिनु भयो। अनि यही कुरालाई अङ्ग्रेजीमा लेख भन्नुभयो, अङ्ग्रेजी शिक्षकले गर्नुभयो। अनि सामाजिकले यसमा त हाम्रो पनि दायित्व रहेछ नि त, पानीलाई सफा राख्नको लागि पानीको स्रोतलाई सफा राख्न भन्नुभयो। अनि त्यो स्रोतहरू कतिवटाबाट मिसिएको रहेछ होइन, अनि यसमा कतिवटा सरोकारवालाको भूमिका रहेछ, त्यसलाई अङ्कमा लेखेर अनि त्यसपछि जोड घटाउ समीकरण हल गर्न म्याथ टिचरले गर्नुभयो। यसरी गर्दाखेरि विद्यार्थीले नि रमाइलोसँग सिके। अनि उहाँहरूले तोकिएको करिकुलमले पाठ्यक्रमले तोकिएको लर्निङ कम्पिटेन्सी पनि पुरा भयो। यसरी चाहिँ एकदम उत्सुकतापूर्वक विद्यार्थीले सिक्न सक्छन्।
हजुर, त्यसमा पनि त्यो पानी सफा गर्ने प्रविधि के हुन्छ
भनेर नै टेक्नोलोजी भयो।
कस्तो कस्तो डिजाइन हुन सक्छ भन्यो भने आर्ट्स आउला होइन, कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ शिक्षकलाई चाहिँ तयार गर्नु सबभन्दा ठुलो कुरा देखियो नि त यसमा त फेरि होइन, किनभने अब हाम्रो परम्परागत शिक्षण शैली अथवा हाम्रो यहाँको एउटा इभ्यालुएसन गर्ने हेर्दाखेरि पनि फेरि उही परीक्षामा के लेख्यो कति लेख्यो भन्ने कुरामै डिपेन्ड गर्छ र यसको की फ्याक्टर अथवा मुख्य पात्र भनेको त शिक्षक नै देखियो होइन। तपाईँहरूले कसरी त्यहाँनिर प्लानले काम गर्दाखेरि चाहिँ शिक्षकहरूलाई कसरी तयार गर्नुभएको छ, के सिकाउने त भन्ने कुरा मेन त अब यसो कुराकानी सुन्दा र पढ्दा त कुनै एउटा प्रोजेक्टै तयार गर्नुपर्ने जस्तो देखियो, कसरी भएको छ शिक्षक तयारी चाहिँ?
शिक्षकहरूको लागि चाहिँ हामीले विनोद सरले नै काम गर्ने एउटा संस्थाबाट हामीले शिक्षक तालिमको एउटा म्यानुअल बनाएका थियौँ होइन। त्यो म्यानुअल सिएचआरडी हाम्रो सिएचआरडीसँगको समन्वयमा बनेको थियो। अनि त्यो म्यानुअलकै आधारमा हामीहरूले शिक्षकहरूलाई तालिम गर्छौँ। शिक्षकहरूलाई तालिम गरिरहँदा एउटा मिथ पनि छ यसमा, स्टिम एजुकेसन भनेको मेकर स्पेस भएपछि मात्रै यो लागू गर्न सकिन्छ, स्टिमसँग मेकर स्पेस जानै पर्छ भन्ने छ, तर त्यो होइन। अघि हामीले भनेको जस्तो मेकर स्पेस त उहाँहरूलाई केही प्र्याक्टिकल गर्नको लागि एउटा निश्चित ल्याबको रूपमा हामीले प्रोभाइड गरेको हो। त्यहाँ केही मेटेरियलहरू भएपछि त्यो चिजहरूबाट उहाँहरूले आफ्नो सृजनशीलता प्रयोग गरेर विभिन्न किसिमका मेटेरियलहरू बनाउन सक्नुहुन्छ भन्ने हिसाबले प्रोभाइड गरेको हो। तथापि त्योभन्दा पनि धेरै त स्थानीय स्तरमा कम मूल्यमा प्राप्त हुन्छन् नि, त्यसलाई पनि प्रयोग गर्नुहोस् भनेर शिक्षकलाई नै हामीले तालिम दिएको हो। गत वर्षको मात्रै कुरा गर्ने हो भने हामीले 137 जना शिक्षकहरूलाई तालिम दिएका छौँ। यो शिक्षकलाई तालिम दिएर मात्रै प्राप्त नहुँदो रहेछ, हाम्रो अलिकति यसमा सिकाइ पनि छ, किनभने त्यो विद्यालयको विद्यालय व्यवस्थापन समिति अनि प्रधानाध्यापकहरूले यसलाई अवलम्बन नगरेसम्म त्यो वातावरण नै एउटा शिक्षकले यसलाई लागू गर्न कठिन छ म्याम। हो, त्यस कारणले चाहिँ यो सबै व्यवस्थापन समितिदेखि प्रधानाध्यापक अनि शिक्षकको समूह नै तयार भयो भने बल्ल शिक्षक शिक्षकको समूह कार्य, विद्यार्थी विद्यार्थीको समूह कार्य हुन्छ भन्ने चाहिँ हाम्रो लर्निङ पनि छ। तथापि हामीले टिचर प्रिपेरेसनसँगै अनि स्थानीय स्तरको शिक्षा योजना बनाउँदा पनि स्टिम एजुकेसनलाई प्रवर्धन गर्ने भनेर डोल्पाका 6वटा पालिकामा, त्यस्तै गरी हामीले सिन्धुलीमा, बर्दियामा पालिकासँग पनि मिलेर काम गरेका छौँ।
पालिकाहरूले पनि अहिले त अपनत्व लिएका होला।
हजुर, उहाँहरूले यो चाहिँ एकदम चाहिने विषय हो भन्ने चाहिँ छ, तथापि उहाँहरूको प्राथमिकीकरणमा चाहिँ यो मात्रै नभएर अरू धेरै विषयहरू छन्। अब यसलाई गएर झकझकाउने, बेला बेलामा सपोर्ट गर्ने, हामी जस्तै अर्गनाइजेसनहरू जाँदा उहाँहरूले यसको महत्त्वलाई एकदमै हो भनेर गर्नुहुन्छ। फेरि यसलाई निरन्तरता दिनेमा चाहिँ कतिपयले बजेट छुट्याउनु भएको छ, तर पनि यसलाई कसरी लागू गर्ने भनेर पालिकाको शिक्षा अधिकृतहरू स्थानान्तरण हुँदा चाहिँ अलि मुस्किल पर्दो रहेछ।
उहाँले यो चुनौती बताइरहँदाखेरि मैले पनि केही शिक्षकहरूसँग कुरा गर्दाखेरि चाहिँ यो अलि अनावश्यक भार भयो, किनभने साइन्स छँदैछ हाम्रो, म्याथ छँदैछ होइन। अब विनोद सर, यस्तो हो भने यो च्यालेन्जेस बाहेक अरू देख्नु भएको कुरा के छ? किनभने अलिकति यसमा लगानी पनि चाहिन्छ जस्तो नै देखिन्छ, प्रशस्त शिक्षण सामग्री चाहियो, टिचरहरूलाई अपडेट गरिराख्नु पर्यो होइन। सरको अनुभवमा के छ हामी कहाँ चुनौती यसको?
म जुन संस्थामा काम गर्छु, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन, जहाँको अहिले म विभागीय प्रमुख छु, हामीले 2018मा डिपार्टमेन्ट अफ स्टिम एजुकेसन्स भन्ने विश्वविद्यालयले सुरुवात गर्यो। त्यसपछि हामीले विभिन्न तपाईँको चाहिँ किसिमका कार्यक्रमहरू सुरु गरिराखेका छौँ। जस्तो मानौँ उहाँहरूकै काम गर्ने कतिपय होइन मान्छेहरू पनि हामीसँग पढ्न आउनुहुन्छ, किनभने प्लानले पनि स्टिम अप्रोच गरेको छ, त्यसमा के रहेछ भनेर हामी पढ्न आउँछौँ भनेर चाहिँ आउनु भएको छ। म्यामले अघि भन्नुभयो सिन्धुलीमा मलाई याद छ, त्यहाँको एउटा नगरपालिकाले त आफ्नो शिक्षाको त्यो जुन नियम बनाउनुहुन्छ उहाँले हाम्रो नगरपालिकाको शिक्षाको दृष्टिकोण भनेको स्टिम शिक्षा भनेर नगर कार्यपालिकाले पासै गरेको छ। मलाई पछि उहाँले डकुमेन्ट पनि देखाउनु भएको थियो, 1-2 पेजको, अब यसरी पढाउने भनेर। त्यो भएको हुनाले काम नभएको चाहिँ होइन, भएको छ। किनभने कतिपय स्थानीय तहहरूले जस्तो काठमाडौँ महानगरपालिका बाहेक अरूले पनि गर्नुभएको छ होइन, सिएचइआरले पनि गरेको छ, अन्य प्रदेशहरूले पनि गरेका छन्, बागमती प्रदेशले पनि स्पष्टै रूपमा स्टिममा काम गरेको छ, लुम्बिनी प्रदेशले अझ धेरै काम गरेको छ त्यसमा होइन, लुम्बिनीले गरेको छ होइन। त्यसरी हेर्दाखेरिमा मुख्य चुनौती भनेको चाहिँ हाम्रो बुझाइ चुनौती देख्छु म। रिसोर्सको पनि धेरै चुनौती हुँदैन, किनभने हामीलाई स्टिम भनेपछि तपाईँको सोफिस्टिकेटेड रिसोर्स पनि चाहिँदैन। हाम्रै नेचरमा वरिपरि अब कहिलेकाहीँ यति मिसअन्डरस्ट्यान्डिङ छ, म्यामले भन्नुभयो, अब म नाम त म लिँदिनँ, कुनै एउटा स्थानीयमा तपाईँको चाहिँ स्टिम ल्याब निर्माण गर्नु पर्यो भने तपाईँको चाहिँ के अरे करोडौँ करोडौँ पैसा चाहिँ त्यहाँ राखिएछ। पछि के थाहा भएछ भन्दाखेरिमा निश्चित अरू कोही संस्थाले तपाईँको त्यहाँ चाहिँ 3D printer लगायतको सफिस्टिकेटेड मेटेरियल राख्ने भनेको रहेछ। हुन त मैले 3D प्रिन्टरलाई सोफिस्टिकेटेड भन्न खोजेको होइन, तर जुन विद्यालयमा बेसिक चिजहरूमै उनीहरूले स्ट्रगल गरिराखेको छ भने एउटा 3D printer लगेर एकछिन त्यहाँ प्रिन्ट गरेर देखाएर मात्र विषयवस्तु बुझिँदैन, त्यो आवश्यकै छैन। त्यहाँ तपाईँको त त्यो लोकल रिसोर्स अभाइलेबल मेटेरियलहरू नै चाहिन्छ त्यसमा। बरु त्यो सामान किन्नुको सट्टा वर्षभरि शिक्षकलाई तयारी गरेको भएदेखि त्यो शिक्षकहरूले आफै सामग्रीहरू अरू निर्माण गर्नुहुन्थ्यो। त्यही भएर पहिलो चुनौती भनेको चाहिँ हाम्रो बुझाइमा चुनौती छ, यसलाई कसरी प्रयोग गर्ने भन्नेमा चुनौती छ। र हजुरले भने जस्तो यो फेरि अर्को नयाँ कहाँबाट आयो भने यो नयाँ चिजै होइन, भइरहेको पाठ्यक्रमलाई एउटा चाहिँ शिक्षण सिकाइ गर्ने पद्धति हो, तयारी चाहियो नि त। त्यस कारणले पहिलो भनेको चाहिँ सबै शिक्षकहरू बसेर ल नेपालीको म यति यति चिजहरू मैले पढाउनु छ वैशाखमा जेठमा होइन, तपाईँको चाहिँ अङ्ग्रेजीको यो यो पढाउनु छ अथवा विज्ञानको यो यो पढाउनु छ, ओहो तपाईँको यो विज्ञान पढाउँदाखेरिमा त म यो गणित मिलाउन सक्छु त यो, त्यसो भए हामी यो वैशाखमा सँगै पढाउँ न त, कि विद्यार्थी त एउटै हो, फरक फरक त छैन। तपाईँ त्यो विज्ञान पढाउँदा म गणितसँग लगेर जोड्छु। करिकुलम म्यापिङ गर्नुपर्छ, पाठ्यक्रमलाई म्यापिङ गर्ने, सिकाइ उपलब्धिलाई हेर्ने कहाँ कहाँ कनेक्सन्सहरू छ भनेर, अनि सबै शिक्षकहरू बसेर त्यसको तयारी गर्ने। ल हामीले विषयगत शिक्षण त विषयगत शिक्षण नै गर्ने हो, जस्तो कक्षा 4 भन्दा माथि त विषयगत शिक्षण नै हो, तर त्यो विषयगत शिक्षण गर्दाखेरिमा पनि हामीले कस्तो सन्दर्भ ल्याएर जोड्न सक्छौँ। जुन अघि म्यामले भने जस्तो तपाईँको चाहिँ जस्तो शुद्ध पानीको कुरा गर्दैछौँ भने यही पढाउँदाखेरिमा अरू अरू विषय के के ल्याउन सकिन्छ त, ल गणितको के कुरा तपाईँ पढाउन सक्नुहुन्छ यो सन्दर्भमा भनेर हामीले यसरी चाहिँ अगाडि बढ्नुपर्ने हो। त्यस कारण मुख्य चुनौती भनेको चाहिँ बुझाइको चुनौती छ र त्यसपछि शिक्षक साथीहरूले यसमा हामीले अवसर दिनुपर्नेछ, राज्यले पनि र हामी जस्ता विश्वविद्यालयमा काम गर्ने मान्छे र सङ्घ संस्थाले पनि अवसर प्रदान गर्यो भने शिक्षक साथीहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ।
अब यो शिक्षा नीति 2076 ले त यसलाई स्टेम, त्यतिखेर त स्टेम बनाएको थियो, अब अहिले यी थपिएको छ होइन। शिक्षा प्रणालीकै अभिन्न अङ्ग बनाउने लक्ष्य लिएको छ, जस त्यो प्रणालीभित्र बिस्तारै ल्याउनु पर्ने, अब यसमा त्यतातिर जानुपर्ने देखियो।
हाम्रो अब डिरेक्सन त्यतैतिर जाँदाखेरिमा शिक्षण सिकाइ प्रक्रिया पनि राम्रो हुने र त्यो विद्यार्थीको सिकाइ उपलब्धि पनि बढ्ने चाहिँ देखिन्छ।
अब हामी अन्तिमतिर आइसकेको छ, लक्ष्मीजी यसमा केही थप गर्न चाहनुहुन्छ?
भविष्यको रोजगारीको लागि यदि विद्यार्थीहरूलाई तयार गर्ने हो भने हामी स्टिम शिक्षामा जानै पर्ने हुन्छ। किनभने दैनिक जीवनमा त एउटा मात्र विषय त आउँदैन नि त होइन। त्यसलाई समाधान गर्नको लागि, त्यो समस्याहरूलाई समाधान गरेर रोजगारीमा जानको लागि यो इन्टिग्रेटेड होला, दुईटा विषय इन्टिग्रेटेड होला, तिनवटा होला कहिलेकाहीँ, यो चाहिँ जरुरी छ। त्यो चाहिँ विद्यालयदेखि नै सिकाउनु पर्छ। त्यस कारणले पनि स्टिम अप्रोच शिक्षामा स्टिम अप्रोच चाहिँ अत्यन्त जरुरी छ भन्ने लाग्छ।
हाम्रो कुराकानीको क्रममा पनि अघि आयो र शिक्षकहरूकै कतिपय शिक्षकहरूको कुरा सुन्दा पनि, किनभने उहाँहरूलाई साइन्समा चाहिँ अब यो अनुभव भइसक्यो कि उहाँहरूले पनि एक प्रकारले आफ्नो विश्लेषण र अनुभवको आधारमा भन्नुपर्दाखेरि होइन, साइन्समा विद्यार्थीहरूको रुचि बढ्न थाल्यो, अब गणितमा पनि यस्तै गर्नु पर्यो भनेपछि अझ बढी हामीले बुझाउन चाहिँ जरुरी रहेछ होइन। किनभने प्रमाणित त जस्तो अन्तर्राष्ट्रिय अनुभवले पनि भन्यो नि त, साइन्समा सिकाइ उपलब्धि बढ्यो स्टिमले भनेपछि गणित त हाम्रो एकदम धेरै विद्यार्थीहरू फेल हुने विषय मानिन्छ होइन, त्यसलाई पनि अझ कसरी बढी गर्न सकिन्छ भन्ने त्यो प्रोजेक्टको डिजाइनहरू र सरले अघि भन्नुभएको जस्तो करिकुलममा हामी कसरी त्यो म्यापिङ गर्न सक्छौँ त्यो चाहिँ जरुरी रह्यो। तर यसको लागि शिक्षकहरूलाई प्रशस्त मार्गदर्शन पनि जरुरी देखिन्छ।
स्टिम एजुकेसनको यदा कदा मान्छेहरूले भन्छन् यो त यो पश्चिमा कुराहरू लिएर आयो होइन, कसको इन्ट्रेस्टमा आयो, कहाँबाट आयो, कसरी आयो भन्छन्। यसको जरा, किनभने म चाहिँ स्टिम एजुकेसनमै पिएचडी गरेको मैले र तपाईँको नेपालमा स्टिम एजुकेसनको पहिलो पिएचडी ग्रेजुएटमा होइन, र मैले यसमा धेरै देशमा गएर हेर्ने अवसर पनि पाएँ र मैले पढ्दै गर्दा मैले के अनुभव पाएँ भने यसको जरा त हामीसँगै रहेछ नि त। पहिलाको तपाईँले गुरुकुल सिस्टममा हेर्नुहुन्छ भने पढ्ने विद्यार्थी गुरुकै तपाईँको चाहिँ सँग बसेर त्यहाँ यो विषय र त्यो विषय नै भन्ने हुँदैन थियो। उहाँले तपाईँको चाहिँ संस्कार पनि सिकाउने, मूल्य मान्यता पनि सिकाउने, त्यसपछि उहाँ दीक्षित भएर आउने हो। तर पछि पो यसलाई फर्मल एजुकेसन सिस्टममा आयो त। त्यस कारणले स्टिम एजुकेसनको मैले अध्ययन गर्दै गर्दाखेरिमा यसको रुट भनेको चाहिँ हाम्रीसँगै छ। दोस्रो कुरा भने चाहिँ अघि हजुरले भने जस्तो गरी यसको स्टिम एजुकेसन्स राम्रोसँग इफेक्टिभली युज गर्ने तपाईँको चाहिँ चारवटा चरणहरू छ। पहिलो भनेको हामीले डाइरेक्ट हामी त्यसमा मुभ भने विषयगत रूपमा मिनिमम फाउन्डेसनल तपाईँको चाहिँ ज्ञान र सिप हुनु जरुरी छ। त्यसको लागि हामी डिसिप्लिनरी भनेर भन्छौँ। जस्तो मानौँ गणितले के हो त मिनिमम सिक्नुपर्ने, भाषाले के हो त भनेपछि त्यसलाई चाहिँ खोजमूलक तरिकाले, जसलाई हामी इन्क्वायरी बेस्ड अप्रोच भनेर भन्छौँ, सन्दर्भमा आधारित सिकाइबाट त्यो डिसिप्लिनरी गराउने। र जब उसले शिक्षकले ओहो मेरो विषयमा मैले कसरी इन्क्वायरी बेस गर्न सक्छु भने चाहिँ बल्ल अनि के गर्छ, त्यसै तपाईँ र म दुईवटा मिलेर इन्क्वायरी बेस गरौँ न भन्छ। हामी एकैचोटि जान पनि सक्दैन। मेरो आफ्नै अनुभव के हो भने मैले जहाँ रिसर्च गरेँ म पनि सुरुमा स्टिमै गरौँ भनेर जाँदाखेरि मैले एक वर्ष चाहिँ म ब्याक आएँ कि मैले, किनभने अब हुँदैन रहेछ सुरुमा भनेर तपाईँको चाहिँ तपाईँले पढाउने विषयमा खोजमूलक गराउने। अनि त्यसपछि हामी मल्टिडिसिप्लिनरी भन्छौँ। अब के गर्ने भन्दाखेरिमा ल तपाईँ र म मिलेर गर्ने भनेको म गणित र नेपाली मिलेर गर्ने, विज्ञान र सामाजिक मिलेर गर्ने। अनि अलिक त्योभन्दा एक स्टेप गएपछि हामी इन्टरडिसिप्लिनरी भनेर भन्छौँ। त्यसो भने अझ के गरौँ, अझ अलिकति त्यो विषयवस्तुलाई अझ स्पष्ट नदेखिने, अझ अलि ब्लर, जस्तो अहिले तपाईँले हेर्नु भने सामाजिक विषय त त्यस्तै त्यस्तै छ नि त त्यहाँ, किनभने त्यहाँ अलिकति सोसियल भ्यालुजका कुरा पनि छ, त्यहाँ अलिकति इन्भाइरोमेन्टका चिजहरू पनि छ होइन, त्यो ब्लर छ। अनि अन्तिम भनेको चाहिँ हामी ट्रान्सडिसिप्लिनरी भन्छौँ, जहाँ विषयविहीन भन्छौँ। त्यसमा चाहिँ यो विषय र त्यो विषय भन्ने हुँदैन। उदाहरणको लागि म एउटा मात्र छोटो उदाहरण पेस गरेँ। जस्तो मानौँ हाम्रा विद्यार्थीहरू धेरै जङ्क फुड खान्छन्, हामी यस्तो परियोजना कार्य गर्छौँ कि अनि हजुरले आफन्त कहाँ गएर तपाईँको बाबु चक्लेट खाऊ भन्यो भने पनि खानु हुँदैन नि आन्टी, हजुरले किन चक्लेट ल्यायो भन्न सक्नु पर्यो। जङ्क फुड कति दिन चाहिँ पकाएर त्यहाँ प्याकेट गरेको छ, तिमी बिहान पकाएको तरकारी भोलिपल्ट खान्छौ? खाँदैन, किन त्यो त बासी हुन्छ। अनि जङ्क फुड चाहिँ बासी हुँदैन। अब हेर्नुहोस् त, त्यसरी चाहिँ के हुन्छ, त्यसलाई हामी चाहिँ ट्रान्सडिसिप्लिनरी भन्छौँ। त्यहाँ चाहिँ विषय आउँदैन, त्यसमा समस्या आउँछ। तर समस्याको समाधान गर्दाखेरिमा गणित पनि सिक्छ, भाषा पनि सिक्छ, सामाजिक पनि सिक्छ, अरू पनि सिक्छ, स्वास्थ्य पनि सिक्छ। त्यही भएर यो लाइन भनेको चाहिँ हामी चारवटा लाइन भन्छौँ, डिसिप्लिनरी, मल्टिडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी, ट्रान्सडिसिप्लिनरी। हामी अन्तिममा जाने बाटो त्यही हो। तर कहिलेकाहीँ हामी चाहिँ ल स्टिम अप्रोच युज गरौँ भनेर हामी डाइरेक्ट त्यो माथिल्लो चरणमा गयौँ भने चाहिँ हाम्रो तयारी पनि पुग्दैन, हाम्रो बुझाइ पनि पुग्दैन। अनि के भनिन्छ भने ओहो ठुला ठुला कुरा पढायो तर बच्चाले पढ्नै जान्दैन, ठुला ठुला कुरा पढायो, प्रोजेक्ट पढायो तर 2 र 2 जोड्नै जान्दैन भन्ने कुरा हुन्छ। त्यही भएको हुनाले त्यो बेसिक कुराबाटै हिँडेर तपाईँको चाहिँ हामी चाहिँ ट्रान्सडिसिप्लिनरीमा पुग्नुपर्छ भन्ने चाहिँ दृष्टिकोण छ।
यसमा त पुरै ऊ त सिकाइ प्रक्रियामै यसरी सहभागी भयो नि त विद्यार्थी होइन। नभए त अब जङ्क फुडको कुरा गर्नुभयो, परीक्षामा त उसले लेख्छ जङ्क फुड खानु हुँदैन, स्वास्थ्यमा हानि पुग्छ भनेर लेख्छ, राम्रो ग्रेड पनि पाउँछ, तर व्यवहारमा लागू गर्दैन, किनभने ऊ त्यसरी डुबेकै छैन होइन। अब चाहिँ कार्यक्रमको हामी यो बिट मार्न अघि एउटा हाम्रो यहाँ रमाइलो एउटा सेगमेन्ट पनि रहेछ, फन सेगमेन्ट भनेर। यसमा चाहिँ एक शब्दमा उत्तर दिनुपर्छ दुवैजनाले। म यताबाट सुरु गर्छु है।
इनोभेसन पहिलो शब्द छ यो। यो भन्ने बित्तिकै मनमा के आउँछ दुवैजनाको?
एक्सपेरिमेन्ट भन्ने आउँछ मलाई।
यो चाहिँ युनिकनेस भन्ने आउँछ।
अर्को शब्द छ creativity.
Learning by doing.
Non routine work.
त्यस्तै अर्को शब्द छ टेक्नोलोजी।
कुनै यन्त्र।
Real life issue.
Experiment चौथो शब्द यो।
प्र्याक्टिस।
यसमा चाहिँ डुइङ वर्क।
आजको अन्तिम शब्द छ फ्युचर।
प्रेजेन्ट।
सपना, ड्रिम।
अब चाहिँ हामी आजको कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ। आजको कार्यक्रममा हामीले स्टिम शिक्षा र यसले विद्यार्थीको सिकाइमा के परिवर्तन ल्याउँछ, कसरी परिवर्तन ल्याउँछ, यो विषयमा छलफल गर्यौँ। यो परम्परागत शिक्षण विधि भन्दा पनि बिल्कुलै फरक छ, जहाँ विद्यार्थीले सिकाइ प्रक्रियामा पूर्ण रूपमा सहभागी भएर शिक्षकको सहकार्य गरेर यसमा चाहिँ सिकाइ शिक्षण विषयगत मात्र होइन कि व्यवहार कुशल सिपहरू जस्तो निर्णय गर्न सक्ने क्षमता, त्यस्तै गरेर प्रश्न गर्ने, तर्क गर्ने, आलोचनात्मक ढङ्गबाट कुनै पनि विषयवस्तुलाई हेर्न सक्ने क्षमता उनीहरूमा विकास भएको पाइन्छ। आजको कुराकानीको यो सार संक्षेप र यसलाई स्टिमलाई चाहिँ नेपालको शिक्षा प्रणालीमा पनि बिस्तारै बिस्तारै अघि बढाउनु अब जरुरी भइसकेको देखिन्छ। कार्यक्रमको समय सकिएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी पनि कार्यक्रमबाट बिदा चाहन्छौँ। सुन साथी मेरो कथा हरेक शुक्रबार साँझ 7 बजे प्लान इन्टरनेसनल नेपालको सामाजिक सञ्जाल र CIN radio नेटवर्कबाट हेर्न र सुन्न सक्नुहुन्छ।